प्रतिनिधि सभाको चुनावको लागि बाजुरा जिल्ला नेकपा एमाले सहमति नभइसकेपछि 11 जनाको नाम सिफारिस गरेको छ। बाजुरा जिल्लाका जति पनि एमालेका नेताहरू हुनुहुन्छ सर्वसम्मत एकजनालाई सिफारिस गराएर पठाउन सक्ने हिम्मत राख्नुहुन्छ। बाजुरामा नेता नभए होइन के, नेता धेरै छन्। प्रकाश शाह पनि नेकपा एमालेकै नेता हो, अहिले नेपाली कम्युनिस्ट पार्टीमा जानुभयो, मान्य पनि हुनुभएको। त्यसपछि राजबहादुर गिरी पनि जानुभयो। फुटेर समाजवादी हुँदै गर्दा समाजवादीमा पनि प्रभावशाली नेताहरू छन्, युवा नेताहरू छन्, पुरो रावत, नरेश शाही जस्ता नेताहरू लगायत धेरै नेताहरू हुनुहुन्छ। उहाँहरू जाँदै गर्दा पनि अझै पनि धेरै नेताहरू छन्। नेता हेर्ने हो भने त सधैँभरि चुनाव जित्नुपर्ने जस्तो लाग्छ, तर काम नगरेका कारणले होला चुनाव नजित्ने। एउटा दोस्रो के हो भन्दाखेरि गुट उपगुट गरिन्छ। अहिले पनि उहाँहरू नमिलेर सहमति नगरेर सबैजनाको नाम माथि पठाउनु भनेको उहाँहरूको मन मिल्दैन अनि एकले अर्कालाई सपोर्ट गर्दैनन्, अनि त्यसैले म पनि हुनुपर्छ, अर्कोले म पनि हुनुपर्छ भनेर सहमति नभइकन माथि पठाएको हो नि त। अनि जनताहरू अहिले पनि अलग परिरहेछन् नेकपा एमालेमा लागेका, किनकि माथि नेताहरूले, हाम्रै बाजुरा जिल्लाका नेताहरूले गुट उपगुट गर्छन्। तेरो प्यानल, यो मेरो प्यानल, यो प्यानलबाट यसरी यसलाई ल्याउनुपर्छ, यो प्यानलबाट यसलाई ल्याउनुपर्छ। प्यानलकोले टिकट नपाउँदै गर्दा अर्को प्यानलले हराउनतिर लाग्छ। तपाईँले काम के कतिको गर्नुभयो जनताले मूल्याङ्कन गरेन, त्यो आफ्नो ठाउँमा छ। देशभरि नयाँ चाहियो नयाँ चाहियो भनेर भनिराखेका छन्। फेरि मैले नेकपा एमाले अथवा नेपाली काङ्ग्रेस तिनीहरू पुराना पार्टी चाहियो भन्दै गर्दाखेरि झोले रहेछ भनेर त्यसरी भन्लान्। मैले त्यो त्यसरी तपाईँहरूको समर्थनै गर्न खोजे होइन। मैले भन्न खोजेको के हो भन्दाखेरि तपाईँहरू पनि सोचिनुहुन्छ कि, सुध्रिनुहुन्छ कि, 4-5 पटक टिकट पाइसक्नु भएको छ, अर्कोलाई चान्स दिनुहुन्छ कि, अथवा 4-5 पटक टिकट पाइसकेका पुराना नेताहरूले टिकट पाए पनि अर्को गुटकोले पाए पनि सबैजना लागेर सपोर्ट गर्नुहुन्छ कि, जिताउनुहुन्छ कि, काम गरेन भने तपाईँहरू आफै त्यही पार्टीभित्रै खबरदारी गरेर काम गर्न लाउनुहुन्छ कि, जनतालाई भरम फाल्नु त राम्रो होइन होला भन्न खोजेको। तपाईँहरू यसै गरिकन गुट उपगुट भयो भने भोलि यो ठाउँमा चुनाव जित्न अझै मुस्किल पर्छ। यत्तिकै त नेताहरूले छोडेर गइराखेका छन्, जनताहरू घटिराखेका छन्, रासपामा क्रेज बढ्दैछ। अझै तपाईँहरू मिल्ने होइन, तपाईँहरूको विचार मिल्ने होइनन् भने भोलि चाहिँ यहाँ गाह्रो हुन्छ। अनि जति पनि पुराना नेताहरू हुनुहुन्छ नि, तपाईँ चुनाव लड्न फेरि आउँदै गर्दाखेरि जनताले के सोध्नेछन् भने तपाईँहरूले जितेर गइसकेपछि के के काम गर्नुभयो जनताले सोध्नेछन्। फेरि अरूले गरेका काम पनि मैले गरे हो भनेर चाहिँ त्यसरी भन्नुला भन्ने नसोच्नु होला। तपाईँले के के काम गर्नुभयो जनताले पनि देखिसकेका छन्, टिकट पाउने को हुनुहुन्छ। अनि नयाँ नेताले पाउँदै गर्दाखेरि पनि तपाईँले अहिले टिकट पाउनुभयो, जितिसकेपछि मात्रै काम गर्ने हो कि हिजो पनि तपाईँ नेता हुनुहुन्थ्यो, आज पनि नेता हुनुहुन्छ, भोलि पनि नेता हो, अहिले के के गर्नुभयो त? टिकट नपाएका नयाँ नेतालाई पनि सोध्ने हुन्, तपाईँ पनि त्यो प्रिपेयर भएर आउनु होला। तर तपाईँहरू गुट उपगुट कतिको गर्नुहुँदो रहेछ 11 जनाबाट थाहा भइसक्यो। सकिन्छ भने एकपटक नरेश ढोकालाई चान्स दिनु न, युवा हुनुहुन्छ, देशभरिको माहौल युवा युवा भनिराखेको छ, सबैजना लाग्नुहोस् नरेश रोकालाई, ल यतिखेर नरेश रोकालाई दिन्छौँ भनेर ठ्याक्कै युवालाई दिनुहोस्, पछिल्लोचोटि अर्को युवालाई दिनुहोस्। तपाईँहरू कृष्ण बन्नुहोस्, उहाँलाई अर्जुन बनाउनुहोस्, त्यसरी परिचालित गर्नुहोस्। तपाईँ माथिबाट ठ्याक्कै लाएर आदेश।